अब मेरो त के हुने, अब जानु त जानुभयो, आज मैले राखे भए त्यस्तो हुने थिएन भनेर मलाई अलि ठुलो भुल भएछ। अब म अलि पछुताएर म के गरौँ भइसकेको कुरो, अब पछुताएर फर्केर आउने होइन के अरे। अब मेरो त भनाइ त मैले न्याय पाउन पर्छ, म अन्यायमा परेको एकदम लापरवाही त्यस्तो भएको हेर्नु, एकदम लापरवाही भएको हेर्नु। अब त्यो त 4-4 दिनसम्म त आफै ज्वरो नाप्ने, आफै गर्ने गर्नु त एक्लै कोठामा राखेर औषधि खान दिँदैन, एक औषधि दिएर पनि हुन्छ र आज पहिले रिपोर्ट निकालिदिएको भए पर आज त्यस्तो हुने थिएन। त्यो बाटोमा आउँदाखेरि पहिला उहीँ विदेश हुँदाखेरि कस्तो छ, अब उहाँ 14 दिन राख्ने भन्ने हल्ला थियो कि रुवाखोकी लगाएकोलाई रुवा लागेन भन्दा नै ठिक छु लागेन भन्दै भन्नुभएको थियो। त्यो बाटोमा आउँदा नेपालको बिहानको 4 बजे फ्लाइट छ भन्दै भन्नुभएको। त्यो 10-11 बजीतिर फेरि त्यो एयरपोर्टमा 11 बजीतिर म आएँ, म एयरपोर्टमा झरेँ भनेर फोन गर्नुभएको थियो। तर एकछिन बस्नुहोस् भनेर उहाँले राख्नुभयो। फेरि एकछिनपछि ज्वरो नाप्दाखेरि ज्वरो कम भयो अरे, प्लेनबाट झरेको भएर चिसोले त्यस्तो पहिला ज्वरो थियो कि थिएन भने पहिला थिएन भन्दाखेरि भर्खरै झरेको भएर होला भनेर घर यस्तो तुरुन्तै केही ज्वरो आए पर अस्पताल जानु होला भनेर पठाइदिनु भएछ।
हजुर।
कति 2 बजीतिर हो कि कति बजीतिर उहाँहरू हिँडेर यहाँ राति 12:30 बजी बसमा आउनुभएको। उहाँ सालजन्दीको सँगै एउटा साथी पनि उहाँसित सँगै बस्ने, एउटै काम गर्ने, एउटै म पकाउने खाने, उहाँ पनि एउटा साथी हुनुहुन्थ्यो सालजन्दीको, उहाँ पनि आउनुभएको थियो।
ए। अँ। अँ।
यहाँ हाम्रो घर दुईवटा घर आउनुभएको थिएन। अब त्यही पनि आखिरी टाइफाइड देखियो यहाँ ज्वरो उ गर्दाखेरि अर्कान दिन 3 दिनपछि हस्पिटल लाँदाखेरि यहाँ टाइफाइड देखियो। तर त्यसैको औषधि खाएर ज्वरो बिसेक भएको थियो, खासै खाना मिठो भएको थिएन।
हजुर।
अब यहाँ गाउँमा लौ ए यस्तो मान्छेको विदेशबाट आएको मान्छेलाई सन्चो छैन अरे, अब जम्मै डामाडोल गराउने भयो, जम्मै डामाडोल गराउने भयो भन्दै यहाँ कुरा गर्न थाल्यो के अरे। त्यस्तो लामै लक्षण छैन, लानु पर्दैन भनेर यहाँ घरबेटीले पनि त्यस्तो लक्षण छैन, बाबुलाई होइन त्यस्तो, अहिले त्यो मुर्गा घर औषधि गर भनेपछि मैले त्यहीँ गएर औषधि गरेर टाइफाइड देखिएको थियो, त्यसैको औषधि खुवाइरहेको थिएँ।
हजुर।
बिसेक पनि भएको थियो, त्यो खाना मिठो मात्रै भएको थिएन हेर्नु, अरू सब ठिकै थियो हेर्नु।
हजुर।
तै पनि आफै भन्नुभयो म एकचोटि गएर चेक गरेर आउँछु र ढुक्क हुन्छ भन्दै भनेर आफैको जानुभएको। ज्वरो नाप्दाखेरि अहिले तपाईँलाई ज्वरो छैन, घर गएर आराम गर्नुहोस्, तपाईँलाई त्यस्तो लक्षण होइन, तपाईँ नखाएर कमजोरी भएको, ज्वरोले टाइफाइड भएर खाना मिठो नभएको, आराम गर्नुहोस् भनेर भन्नुभएको थियो एयरपोर्टमा। पछिल्लो पटक त मैले शनिबार बिहान गर्नुभयो, के अरे बिहान फेरि दिउँसो भिडियो कल गर्नुभएको थियो, म ठिक छु भन्नुभएको थियो। फेरि 8:30 बजीतिर पनि खाना खानुभयो कि खानु भएन भने खाना यति खाएँ, मिठो त के हुन्छ, दालको रसी त यति खाएँ, पिरो सब्जी हुन्छ, चिसो पानी हुन्छ भन्नुहुन्थ्यो कि। मैले यसो भने एक्लै हुनुहुन्छ कि के हुन्छ भन्दा एक्लै हो भन्दा डक्टर आइरहनुहुन्छ भन्दा आउनुहुन्न, आफै आफै ज्वरो नाप्ने हो, एक्लै बस्ने हो भन्दै भन्नुहुन्थ्यो। चिसो सब्जी हुन्छ, खाना खाएको छैन, ज्वरो आएर भनेर मुख जानुभएको थियो टाइफाइडको।
ए। अँ।
र औषधि लान पनि बिर्सेछ यहाँबाट त मलाई मेसेज गरेर पठाइदेऊ औषधिको, मैले यतै किनेर खान्छु, नचलाउनु, यतै किनेर खान्छु भन्नुभयो।
हजुर।
अब त्यो औषधि लान पनि बिर्सेछ। अब चिसो पानी खाने, पिरो सब्जी खाने गर्दा ज्वरो बिग्रियो कि के भयो कुनै। त्यस दिन शनिबार 8:30 बजीतिर यति खाना खाएँ, कुनै औषधि त्यहाँ दिँदै हुनुहुन्छ, त्यही औषधिलाई कुरेको छु म। ल हुन्छ म खाएर सुत्छु, खाऊ सुत, बाबुलाई खाना देऊ, पिर नगर, म ठिक छु भन्नुभएको त्यो शनिबार 8:30 बजीतिर हेर्नु।
ए।
त्यहाँपछि हाम्रो कुरो भएन। बिहान फोन हान्दाखेरि फोन उठेन, किन उठेन फोन भन्दै म आत्तिएँ। र फोन 7 बजेर फोन हान्दा हान्दा 8:30 बजीतिर फेरि एकचोटि फोन उठ्यो र हेर्नु, आवाज बोल्न नसकेको आवाज मात्रै गरेको मात्रै आवाज सुनेर म आत्तिएँ।
उम्।
तर लौ न के गर्नु, बिरामीलाई के भयो लौ न नि भनेर उहाँ बुटोलको साथीहरूलाई मैले फोन गरेर यस्तो बुझ्न जानुहोस् न, बुझिदिनुहोस् न भनेर आत्तिएपछि बल्ल डक्टर हेर्न गएका नै त्यतिखेरसम्म डक्टरहरू भित्र हेर्न गएका हिँड्छन् हेर्नु, बल्ल त्यस्तो भएपछि बल्ल अक्सिजन दिने उर्ने गरेका रहेछन्।
उम्।
पहिला त केही आफै ज्वरो नाप्ने, अब एक्लै बस्ने गयो त्यस्तो बिरामीलाई त्यस्तो मान्छेलाई त्यस्तो बनाइदिनु भयो। मेरो अब केही छैन, उहाँ हो कमाउने पालुला भन्ने मान्छे। अब गएपछि मैले त गएको मान्छे त फर्काउन मैले सक्दिनँ। अन्त पछिको कुरा तर मैले न्याय पाउन पर्छ, मैले मैले राहत पाउन पर्छ, मेरो जिम्मेवारी अब मेरो छोरा र मेरो सरकार लिनुपर्छ, बल्ल मात्रै मैले लास सोच्दिनँ, मैले लास बुझ्दिनँ।